प्रथम त यहाँ आउनुभएका सम्पूर्ण दर्शक महानुभाव नेपालको तर्फबाट विजया दशमीको हार्दिक
प्यास लाग्यो चुलीको पानी पिउने छ दिलमा से मनको छरी।
माया बस्यो मुटुको कुनामा, आँखा बस्यो चोलीको तुनामा। हो माया बस्यो मुटुको कुनामा, आँखा बस्यो चोलीको तुनामा। गोरखापत्रमा, गोरखापत्रमा लैजान्छु तिमीलाई मङ्सिर 17मा, लैजान्छु तिमीलाई मङ्सिर 17मा। साँच्चै हो र।
त्योभन्दा पनि अगाडि म तपाईँहरूलाई के भन्न चाहन्छु, एनर्जी छैन ताली बजाउन अलिक एकछिनमा, अनि त्यस पछाडि बाहिर खानेकुराहरू छ।
मैले के भनी बोला सिकाइदियो अङ्ग्रेजी। अरू केटाहरू भन्दा म सिकाइदियो तिम्रो कलेज जाउला खेल लगाम खेल। ए भन्छु एनी टाइम एनी वेयर। तिमीलाई मैले के भनी बोला सिकाइदियो अङ्ग्रेजी। Come on! Kathmandu बजार तिम्रो त घर छ, त्यो बालै सबैजना मलाई भन्छन् आसामहरू। ए भगवान् छैन तिमी नकुल।
ऐना हेरी सोध्न डर लाग्यो। मुटुभित्र बासुले छुरा चलाउ भित्र बासमा थाहै छुरा चलाउने मागिदियो लाग्यो। ऐना हे प्रश्न सोध्न डर लाग्यो। स्मृतिका छाल छैनले।
शाक्य अनि कुमारी बन्नुभएको थियो। धेरै धन्यवाद। एकचोटि जोरदार ताली उहाँहरूको लागि। खाना कस्तो थियो भने अझै पनि कुपन बाँकी छ होला खाना। हजुर, अहिले भने स्टेजमा हामीसँग धेरै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, जसमा म स्टेजमा आमन्त्रण गर्न चाहन्छु सरोज खनालज्यूलाई। तपाईँहरूको तालीसहित प्लिज। वरिष्ठ एकचोटि जोरदार ताली।
United Nepal, the token of love and appreciation to Mr. and contribution to Nepali movie Vice President.
योचोटि मेरो अमेरिकाको भ्रमण अलिक बसाइ रिजनेबली लामो छ, नेपाली समुदायहरूसँग भेटघाट छ, त्यस कारण असाध्यै उत्साहित छु। यो स्टेट्समा टेक्सास, एटलान्टा, फिनिक्स विभिन्न नेपाली कम्युनिटी, नेपाली डायस्पोरा कलाकारको लागि अत्यन्तै नै खुसीको कुरा हो आफ्नो दर्शकहरू पाउनु। र यो भेटघाट सरोज एन्ड his team, यो युनाइटेड नेपाललाई पनि धेरै धेरै उहाँहरूको प्रयास र आउने बित्तिकै को कोले के के डायलग भनिरहेको जस्तो मैले सुनिरहेको। साथीहरूको मैले 2 वर्ष अगाडि एउटा जस्तो भनेको थिएँ यहाँको समक्ष, त्यो म अमर फैलिन चाहन्छु ब्रह्माण्डभरि, पवित्र पवन जस्तै म छाउन चाहन्छु। यो पृथ्वीमा उकिएर पवित्र हिमालहरूमा गुन्जिएको थियो। बुद्ध जन्मेको त्यो पावन भूमिमा उभिएर मैले मेरो बहुबलले भ्याएसम्म कर्म गरेर त्यो सुगन्धित कलाका रङ्गीन मुद्दाहरूमा आवाज दृश्यको अदालतमा 10 गज हर्कबहादुर, वीरबहादुर, श्यामबहादुरको पारेको छु। म निरन्तर लडिरहनेछु। स्वाभिमान भावनाको लडाइँ, कलारूपी औजार रहनेछु आशाको दियोलाई, किनकि म मेरा आशालाई यसैमा अनवरत खोपिरहेछु। कहिले बुद्ध, कहिले शान्तिका स्वर परेवाहरूलाई जोडिएको छु। एउटा अनौठो सम्बन्ध छ। नचाहेर यसबाट टाढा भाग्न सक्छु। पाइलाहरू कैद हुँदैछन्, मेरा स्वरहरू रेकर्ड हुँदैछन्। आँसु र हाँसो म अँगाल्न चाहन्छु, किनकि भई स्वतन्त्रताको विकुल फुक्न चाहन्छु। भोलि मेरो आवाज भिजेर फुलको ध्वनि त्यो पहाड र पर्वतमा ठोकिएर निरन्तर साउन्ड क्यामेरा म खोजिरहेको छु। फेरि एउटा डान्सतिर म आउनेछु छिट्टै।
यहाँको उपस्थितिको लागि धन्यवाद दिन चाहन्छु। त्यसभन्दा बाहेक हाम्रो निमन्त्रणा श्री लातुज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। प्रेम राजा महत, एकचोटि उहाँको नाममा र मलाई लाग्छ यहाँ आज जति पनि मान्छे, जति पनि एक्टर पर्फर्मेन्स गरिरहेका छन्, उहाँ नवीन केसीको पनि महानायक राजेश हमाललाई एबिसिडी।
होइन, चारैतिर अँध्यारो छ त के भन्ने? कस्ता चस्मा। आया गीतमा नाचन भने कत्रो भएको थियो, नाच्नु के हुँदो रहेछ यहाँ? इङ्ग्लिस बोल्ने ओके बाई मात्र कन्ठा आइसक्यो, नेपाली नै बिर्सिनु भएछ। आउँदा आए, खाउँदा आए, जाउँदा आए मात्र आउँथ्यो, खै केही छैन। साह्रै खुसी लागिरहेको छ। अमेरिका भने नि अमेरिका भएर चाहिँ अमेरिका काम नगरिकन कसैले मुखमा माथि भेट्यो, हो हल्लो हल्का दिने हो भन्छ, रोड छ यो डर छ। वास्तवमा यो पुलिसमा तपाईँहरूलाई पुलिसमा जाएर खायो। अब यसो पहिला चाहिँ म 5 फुट 3 इन्च चाहिँ जाहिर खाएपछि लोकतन्त्र आयो, जसले त्यो गरे पनि हुने सबैको हेपाइ पनि खाइयो, त्यहाँ माथि पनि मेरो कर्म एक साँडे बस्ने छ नि, साँडे घर मानिसहरूको ड्युटी गेटैमा 601 मराहरू आउने जाने आउने समय यसरी ड्याङ ड्याङ हान्दा माथि एक के गर्ने विडम्बना कस्तो। अर्को 3 वर्ष गऱ्यो भने चाहिँ मलाई अरूले माटो हस् नमस्कार पाइयो भन्ने क्या मख गरेको थिएँ म है। टाढा गाउँ के अरे यो अर्घाखाँची भन्ने ठाउँमा ड्युटी भनेको थाहा पाएँ। अनि आउनु पऱ्यो, गाडी चढेँ म, गाडी चढेँ हेर्नुहोस् लोकतन्त्र आएछ, चालक भन्नु मार्छ फेरि सिट थियो, केही बोल्दैन। म चालकको पछाडिपट्टि सिटमा मेरो चाहिँ क्या है एक जोडी सुरु सुरुमा माया फिल्म चल्दाखेरि यस्तो यस्तो बसमा त दुईवटा सिट हुन्छ नि, त्यो सानो पैसा तिरेको छ सजिलैसँग बस्नु नि। केटाको नाम, केटा पनि फेरि दिँदै रहेछ केटीलाई, भन्दो रहेछ आकाशको तारा धरतीमा झारिदिन्छु भन्दो रहेछ। त्यही केटीसँग बिहे हुन्छ 2 वर्षपछि। अनि गाडी कुट्दै थियो, गाडी कुट्दै गएपछि हात गुन्जियो। अनि के विकास भन्ने कोही त हुन्न नि, टेक्सासबाटै आउनु भएको छ तर अनि केटीले भनिदिनु चाहिँ पछाडिबाट यो विकास भन्दा पुरा हावा चलायो बाँसको त्यो लट्ठा लट्ठा विकास विकास हेर न, हेरिहाल्छु नि डार्लिङ, पहिला भन न। नि यो औँला छ नि कस्तो, अब औँला पनि काहीँ दुख्यो। अनि केटा पनि कस्तो मजाको अचम्म रहेछ औँला। अनि भन्यो डार्लिङ ठिक हुन्छ। गाडी चल्दै थियो, फेरि एकछिनपछि केटीको आवाज फेरि पुग्यो, धेरै अझै डार्लिङ भन न, मेरो छ नि टाउ, फेरि टाउकोमा समात्यो बिचरा। अब डार्लिङ ठिक हुन्छ। यस्तै चापाचुप्पा चलिरहेको थियो, गाडी अगाडि बढिरहेको, बुटोलनिर आएपछि सँगै हजुरबालाई अति भएछ, हजुरबा तुरुन्त उठ्नु पऱ्यो त्यो होइन बाबु त अक्षर जहाँ दुखे पनि हुँदो रहेछ। ए बाबु हेर न मलाई पनि पिलो आएर यतिमा बाबुको चापाचुप्पै बन्द गरिहाल्यो। उहाँहरूको नाटक त सक्यो सक्यो। अब हाम्रो त्यहाँ देशमा त अब चालकको नाटक सुरु भयो। स्वाट आयो शून्य गरेर ट्रलीमा झ्याप ब्रेक, एउटा छापामा सुत्त छिर्नु हो, 2 मिनटपछि फुत्त अलि अगाडि पुगेपछि अर्को ट्रलिङ स्वाट मुडेपछि छिर्नु फेरि बाहिर निक्लिनु। यस्तो यस्तो सानै भए पनि त अलिअलि रिस उठ्नु पऱ्यो नि मलाई पनि। तपाईँलाई त ढिला छैन होला, मलाई ढिला छ। म यहीँ पछि रोकेपछि मेरो हालत के हुन्छ भन्नु त प्लेन छुट्छ मेरो भनेर उहाँले फेरि के भन्नुभयो, driver life is golden life, हेर्नुहोस् टर्निङ 1 1 वाइफ।
लाग्नु पऱ्यो नि। अनि त्यही भएर चुलो लाग्यो। आएपछि आउनको लागि प्लेन चढेँ, अमेरिका आएँ। रोगले नराम्रोसँग च्यापेँ फेरि। एक त यहाँको रोग किन भन्दाखेरि जहिले पनि अब अल्छो बस्या, जहिले पनि अँध्यारो मात्र फेरि झिलिमिली देख्ने आँखा तिरमिराएर त्यो आँखाको ज्योति नै कुरो पेट हेर्नुहोस्। अब नेपालमा एकदम शुद्ध मिसावट चिजहरू खाइराख्या है, परेको अशुद्ध पऱ्यो। अहिलेसम्म यताबाट खायो यताबाट खायो। नेपालमा कति शुद्ध चिज खाइयो होला ल भन्नु त। ओहो, यो गुद गुद रहेछ, त्यस्तो चिज पनि यस्तो ठाउँमा खाएको। अझ ओहो यत्रो हाइट छ जसको भन्नु न न्युयोर्कको ज्याक्सन हाइट, हाइट कम भएको मान्छे ज्याक्सन हाइटमा त फेरि कस्तो अचम्म रहेछ हेर्नुहोस्। यहाँ त अचम्मको पाउनु अगाडि झ्याप्पा हाल्यो, झ्याप्पा आउने अगाडि हामी त यो हक त टोइलेटमा गर्छौँ, यहाँ त बाहिर अगाडि हालेर ए अगाडि मार्ने यहाँ हक भन्नु केटी ल्याएर हक ट्याप गरेँ। अब उनीहरू घुम्दाखेरि एउटा सानो पुल पनि लिएर गएँ। अमेरिकाको जीवन तपाईँहरूलाई पनि थाहा भएकै कुरो हो। अब यहाँ आएपछि अलिकति गीत अनि प्यारोडी गीत गाउने विचार गरेँ मैले, बनाएँ पनि। स्वर आवाज चाहिँ ठ्याक्कै गोरा च्याते जस्तो आवाज आउँछ। सुनाऊ जस्तो लागेको थियो, सुनाऊ। यो प्यारोडी गीत छ मेरो, मैले भनिहालेँ गायक हाम्रो कर्णदास, उहाँको कर्णदास मेरो केही पनि दास होइन। यहाँले सहयोग गरिदिनुहुन्छ भने एकदम प्यारोडी गीत, यो रिमिक्स गीत छ हिन्दी र नेपाली होइन। तर धन्न हामी चिज दिनुभएको र सुन्नु अड्किरहेको छ नत्र। ए अलि ठुलो स्वर हो। नारीहरूलाई अंश चाहिन्छ रे, हो कि होइन? घुम्न आए बोयफ्रेन्ड पाइन्छ कि होइन? ए होइन। एक बार आजा आजा आजा, एक बार आजा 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 आजा। ए आजकलका केटाहरू, ए आजकलका केटाहरूले गाउन थाले नै झ्याप होइन भने, ए होइन भने, ए होइन भने तुम दाँत देखाए के होता है। ए आजकलका नारीहरूको चारो होइन। ए आजकलका टालो टालो पनि बाक्लो भयो त्यो हो कि होइन? कजुरा रे कजुरा रे तेरा। मैले यहाँ के के सङ्केत पाइरहेको छु, हुन्न भन्ने सङ्केत पाइरहेको छु। फेरि त्यही छैन, अझै म तपाईँ सङ्गीतकै कुरा गर्दैछु। फेरि गीत सङ्गीतकै हाम्रा नेपाली गायक गाउने चाहिँ इच्छा राख्नु भएको छ। अब उहाँ चाहिँ बाकारी बाका, उहाँलाई एक दिन चाहिँ यो तुम्पा गर्नु हो त आफ्नै लय, तर कृपया माइन्ड नगर्नु होला, यसलाई म निकालेँ। यो हतियार के हो त पनि भन्थे, मैले पनि आफू कहिले तर कार्यक्रम परे बेला चाहिँ उठाउनु आफ्नै लयमा तुम पासे आए कसरी गाउनुभयो? तुम पासे आए, तुम पासे आए यूं मुस्कुराए, तुमने जाने क्या मुझे सपने दिखाए उनले। पासे आए यूं मुस्कुराए, तुमने जाने क्या, तुमने जाने क्या दिखाए उनले, के गरौँ। जोस चलेछ, उहाँले मात्र गाउने, हामी पनि त गाउनु हुनुहुन्छ। जब अब उहाँले यो गीत कसरी गाउनु? लास्टमा ए तर फाइदा छ, खाली भएको छैन भने भोलि बिहान टोइलेटमा जानुहोस्, यही गीत गाउनुहोस्। के होला? नेपाली गायकले त हिन्दी गीत गाए, हाम्रो कति नेपाली पुराना पुराना गीतहरूलाई पुरा रिमेक हो। एकजना हिन्दी गीत गायक हुनुहुन्छ, के गाँजावाला कि चरेसवाला भन्ने हो? चरेसवाला हो कि गाँजावाला हो? अलिक कन्फ्युज भयो म होइन। उहाँ नेपाल घुम्न आउनुभएछ एकचोटि। नेपाल चाहिँ पूर्वमा त्यतिखेर एकदम एउटा गीत हिट भएको, पारी जमुना कसरी गर्नु? पारी जमुना जमुनाको फेदमा मन खानु जमुना पारी जमुना मन बजारैमा एकादशी तर अब मैले बिदा माग्नुपर्ने धन्यवाद दिन चाहन्छु सरोज दाईलाई। तुलना नगरिदिनु भएको भए म सायद यहाँहरूसँग यसरी यहाँहरूलाई सबैलाई विजय पनि फेरि पनि यसै संस्था मार्फत फेरि कुनै कार्यक्रम आउँदा कार्यक्रमको लागि म बिदा माग्न यो एकैछिन यो वान्समोरको पनि एउटा कहानी छ हेर्नु। एकदमै सोख भएर गाउनु थाले। एक दिन एउटा स्टेजमा गएको भर्खर गाइसक्यो क्या भने फेरि गाइदिने हेर्नुहोस् है, फेरि गाई फेरि वान्समोर आउँछ, वान्समोर भन्छ न। ओहो म त खत्रै हो त्यो केटाले भनेर छैटौँ चोटि पनि गाइदिएँ, सातौँ चोटि गाइसकेँ, त्यही पनि वान्समोर आउँदाखेरि अब यो किन तपाईँ आएको छ भने त के को तेरा गीत मन पर्ने तैँले जबसम्म बुझ्ने गरेर गीत गाउँदा यो त्यही भएर यो वान्स नो मोर म बिदा माग्न चाहँदैछु र जानुभन्दा धेरै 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 शुभकामना र माया छ मलाई, मेरो देशको छाया छ मलाई, मेरो देशको धेरै माया छ मलाई, मेरो तालुको धेरै माया छ, किनकि तालुभरि।